म एकचोटि विदेश गएर आएर टन्न पैसा कमाएर लसुनै रहेन रहेछ।
पाँचवटा खाएको त होला।
नानी चाहिँ भर्खरै सहरबाट। Hello guys, welcome to my channel. यस्तो भयो मेरो निधारभरि पिम्पल्सै पिम्पल्स आएर अस्ति काठमाडौँबाट आउने बेलामा बाटोमा निधारभरि धुलो पऱ्यो नि त, अनि त्यही भएर अनि निधारभरि अनि यस्तो आएको क्या। अनि म चाहिँ यहाँ बाख्राको लागि खोले बनाइरहेको छु, मेरो बाख्रालाई दिनुपर्छ। अनि मैले चाहिँ बिहानै उठेर बाख्रा बस्ने ठाउँहरू सफा गरिसकेँ। अब बाख्रा सार्छु, खोले दिन्छु। यो चाहिँ हाम्रो गाई बाँध्ने ठाउँ, अनि त्यो बाख्रा बाँध्ने ठाउँ, अनि त्यसपछि आएर मैले बिहानै सफा गरेको। बिहान 5 बजेदेखि उठेर कति काम गर्नुपर्छ। अनि मैले बिहान उठेर अनि यता सफा गरेँ। अब बाख्राहरूलाई बाहिर लिएर आएर राख्छु, खोले दिन्छु। अनि काम गर्ने मान्छे नि हुनुहुन्छ, उनीहरूलाई खाना बनाएर पनि दिनुपर्छ। त्यही हो, यो मेरो गाउँ हो। हाम्रो त्यहाँ फर्सी रोपेको छ। अनि त्यहाँनिर चाहिँ गाउँ भनेर गाउँ जस्तो पनि छैन क्या। त्यहाँनिर चाहिँ जम्मा दुईजना हाम्रो हजुरबाहरू पर्नुहुन्छ होइन, अनि दुईजनाको घर छ है। बस्ने चाहिँ कोही होइन, उतापट्टि घरमा नि त्यही 3जना जति बस्नुहुन्छ, यता घरमा 2जना जति बस्नुहुन्छ। यति हो, त्यहाँ छ यहाँ छ, यति हो हाम्रो गाउँ भनेको। त्यही भएर मलाई त गाउँ जस्तो पनि लाग्दैन क्या, त्यस्तो छ। हाम्रो पनि यहाँ 3टा घर छ होइन, एउटामा चाहिँ बाख्रा बस्तुहरू बाँध्ने, अनि अर्कोमा मम्मी एक्लै बस्नुहुन्छ, अनि अर्को घर चाहिँ बन्दैछ, अनि त्योसँग 3टा भयो है। त्यस्तै हो, गाउँ जस्तो नि छैन, यस्तै छ। हतार भएको त्यहीँबाटै आउला जस्तै गरेर बसेको। पाएन, बन्द खाना आइहाल्छ। यिनीहरूले मलाई यति दुःख दिन्छ नि, त्यहाँबाट जान्छ फेरि घुम्छ नि, फेरि यतै तलै गर्छ। समोसा बनाउँदै हुनुहुन्छ है, काम गर्ने मान्छेलाई खाजा। नानी एकदमै जाँगरिलो हुनुहुन्छ, अनि त्यहाँबाट कहिले समोसा, कहिले रोटी, कहिले पास्ता बनाएर दिनुहुन्छ। यति समोसा खाएपछि चाहिँ खेतालाहरू नि पल्किन्छ होला है। उसै त काठमाडौँ नजाऊ, घर नआउनु जेलसम्म भन्न सक्नु है। मम्मीले चाहिँ चिया र बिस्कुट मात्रै दिनुहुन्थ्यो नि त, अनि त्यहाँबाट यहाँ आएपछि चाहिँ कहिले पास्ता, कहिले समोसा, कहिले रोटी तरकारी बनाइदिइरहनु भएको। अनि त्यो मम्मीले त चिया बिस्कुट मात्रै दिनुहुन्थ्यो नि, त्यही भएर तिमीहरू चाहिँ घर नबनाउनु जेलसम्म नजाऊ है काठमाडौँ भन्दै हुनुहुन्थ्यो। त्यो यता घर बन्दैछ। यत्रो गोलभेडा लिएर अचार हाल्न लागेको, गोलभेडाको अचार हाल्नुहुन्छ अरे, म चाहिँ काट्न लागेको। ए ठुल्ठुलो बनाउनु पर्छ कि सानो सानो भयो हुन्छ?
चारवटा पिस बनाइदिउँ न।
सानो मलाई उति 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 दिनु त, यो हाल्नु बाटा।
मेरो यहाँ गोलभेडा काटेको पनि सकिसक्यो, अब अचार हाल्नुपर्छ। तर अचार हाल्नलाई लसुनै रहेन रहेछ घरमा, अब लसुन किन्न जानुपर्छ होला, नत्र त यो अचार मिठै हुँदैन। फेरि यहाँ नजिक नजिकतिर पनि पाउँदैन कि, उहाँ दोलघाट पुग्नुपर्छ कि तामाघाट पुग्नुपर्छ कि। अघि त्यहाँ यो पारीको दाइ जानुभएको थियो पसल यहीँ नजिकैकोमा, अनि त्यहाँ त छैन रहेछ अरे। हो मेरो गोलभेडा चाहिँ मैले काटिसकेँ, यत्रो बाटो त एक बाटो हो। मेरो अचारको लागि धनियाँ, जिरा, खोर्सानी अनि तोरी भुटेको। कस्तो लागिरह थरथरी खाजा खान पाउँदा
धेरै मिठो लागिरहेछ। यो घर नसकेर चाहिँ कहीँ पनि जानु पाउँदैन, गयो भने जरिवाना पर्छ। यो घर नसक्दै यो
खाजा बनाइदिनु भने
कतै गयो भने जरिवाना पर्छ।
सबै।
छाया आन्टीको बुढोले त ती पाँचवटा खाएको डबल
एउटा यो पनि खानु पर्यो।
छोरीले 11 रुपियाँ दिन्छ,
अन्त दसैँ चाहिँ पाकेको हुन्छ।
फेरि फेरि के अरे बनायो मिठो मिठो बनाएर खुवाउँछ है।
निकाल्छु तामाङ।
घर नसकेसम्म बस्नु, पैसा बिहे गर्नुपर्छ कान्छी।
गरे गरे
म के अरे उ दाइजो दिउँला।
ओजन दिलाउँदैन।
राम्रोसँग काम गर्ने,
हुन्छ हजुर हुन्छ, म राम्रैसँग गर्छु।
यस्तो मिठो मिठो खाजा बनाइदिए।
यस्तो मिठो मिठो खाजा बनाइदिएको छ नानीले, काम त म गरिरहन्छु नि त।
कलेजो नभएको भए यहीँ खाना बनाउने, कलेजोले गर्दाखेरि खाना बनाउनै नपाउने भए होइन नि।
कालो चार्नु परिहाल्यो,
यो कलेजो कति रुपियाँ केजी रहेछ बेचिदिनु पऱ्यो सम्झि। कलेजोले गर्दाखेरि हामी फेरि जाने भयो अरे उता।
त्यत्रो 6-6 लाख पो तिरेको छ त।
ए तरी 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 तरी
6 लाख कहिले बनिसक्छ कुमार दाइ?
एक महिनामा बनिसक्छ अब।
उयो के अरे चढ्ने पुण्य मनाउन पाउँछ?
चढ्ने पुण्य त सकियो,
चढ्ने बनाउनु सक्दैन।
खै कति कति छ चढ्ने पुण्य?
चढ्ने पुण्य जात्रा हेर्नु पाउँदैन त कलेजो बन्नेले।
त्यति बेला त म आइहाल्छु नि।
मुटु पढाएको भए पो हेर्नु पाउँदैन, कलेजो बन्नेले कसरी हेर्नु?
दसैँमा चाहिँ हुन्छ कि नानी सार्नलाई
यस्तो भनेर 3टा दसैँ गइसक्यो।
गइसक्यो के गर्नु, यसपालि त जाँदैन।
बाटाबाटी गर्ने दसैँ के अरे दसैँ रे चढ्ने पूर्णिमा सकाउनु।
तर होटल म्यानेजमेन्ट पढ्ने मान्छेलाई काम सजिलो हुँदो रहेछ।
चढ्ने पूर्णिमा त्यसैले हाम्रो दिवाली हुन्छ त।
घर नसिधे भइहाल्छ नि दिवाली, के हुन्छ दिवाली गर्नु हुँदैन।
यसपालि सबैजनालाई बोलाउने हो नि त। अनि त्यति बेला त
घर नसिद्धेसम्म हुनु हो र
हामी पनि आउँछौँ, हामीलाई नछुटाउनु है।
तपाईँहरूलाई झन् छुट्याउने कुरै भएन नि।
छुट्याउने कुरै भएन नि।
चढ्ने पूर्णिमाको पञ्चमीमा दिवाली।
म एकचोटि विदेश गएर आएर टन्न पैसा कमाएर मात्रै बिहे गर्छु।
पैसा कहाँ राख्ने कि मान्छे?
म चाहिँ अब घाँस काट्न हिँडेको, बाख्रा कराएको कराइ गर्छ, के गर्नु, जति घाँस हाल्दैन हुँदैन। बिहान पनि काटेर ल्याएर हालेको, फेरि एकैछिनमा आइसक्छ, एकछिन मुख खाली हुनु हुँदैन कि करा करै गर्छ। फेरि यो लेफ्ट ह्यान्ड दुखेर मर्नु भयो भने अलिक कस्तो दुखेको चाहिँ के भयो भयो। कहिले यो मम्मीहरू आउनुहुन्छ र काठमाडौँ जानु जस्तो भइसक्यो। मम्मीहरूको अत्तो पत्तो छैन, कहिले आउने। अब म यहीँतिर घाँस काट्छु अनि त्यसपछि लगेर दिन्छु। मेरो घाँसको भाँड चाहिँ पुगिसक्यो है, यति काटेँ। अरू केही नभने यत्तिको काम गर्ने चाहिँ हुनुपर्छ है, यत्तिको काम गर्ने चाहिँ। बाख्राहरू कराकरी छ, अब म गएर बाख्रालाई घाँस हालिदिन्छु। यस्तो कराइरह। ए मेरो हात नङ त झन् के हो यस्तो, छ्या, कस्तो घिनलाग्दो भइसक्यो। गएँ ल म घाँस बोकेर। हामी चाहिँ अब दोलघाटतिर चल्दैको, के भन्छ अचार हाल्ने लसुनै रहेन रहेछ नि त, अनि लसुन लिन जान लागेको। दोलघाट यतातिर पाउँदैन। हामीले सामान किनिसक्यो, अब जान लागेको। यो दोलघाट बजार हो। जम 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 बसौँ जाउँ। अब उता पारी फर्ममा कुखुरा लिन जानुपर्ने छ। आज हामी लोकल कुखुरा खाने हो। हाम्रो किनमेल यहाँ छ, यति यहाँ छ देखाउन त। आज हामी मोमोज हान्ने हो लोकल कुखुराको मासु खाएर। ए मैले यता ढोका लाएको छु, यो लिनु त उता खोल्छु। चुचु हामी त घुमेर आएको, हामी घुमेर। उहाँ नानी चाहिँ भर्खरै सहरबाट आएर घाँस काट्दै हुनुहुन्छ। आज फर्स्ट टाइम घाँस काट्नु भएको। हामी चाहिँ यहाँ घाँस काट्न आएको, हाम्रो घर त्यहाँनिर छ। यति घाँस काट्यो, कहिले पनि घाँस काट्नु भएको छैन अरे नि। अनि भर्खरै आज भर्खरै घाँस काट्न आउनु। हामी गाउँ आएको 3 दिन भइसक्यो। 3 दिनसम्म चाहिँ मैले मात्रै काटिरहेको थिएँ यतातिरको घाँस। अनि आज चाहिँ मैले घाँस काट्न लिएर आएको, अनि यस्तो गरेर काट्दै हुनुहुन्छ। त्यही हो, हामी घाँस काट्न आएको। घाँस लिएर आएर घाँस दिँदै हुनुहुन्छ। हाम्रो बाख्रा छ यहाँ, यति छ हाम्रो बाख्रा। अनि त्यसपछि एउटा गाई छ, एउटा भैँसी छ, अनि एउटा गाईको बच्चा छ। अनि चाहिँ घाँस लिएर र घाँस खाँदैछ, त्यही हो। अनि उता पछाडि हाम्रो घर बन्दैछ, उता जानु भइसक्यो। यो चाहिँ हाम्रो गाउँको लोकल पुल है, यत्रो सानो छ, कम त ठुलो हुँदैन। यो खोला लग्यो यत्रो बगेको नि खोलाले लगेर। यो चाहिँ लोकल
तिनवटा पाएको थियो अनि मरेर नि कुकुरले केलाइदिएको मैले।
राम्रो।
ए हो र, के होला त त्यसो भए?
हो नि।
त्यो अगाडिको त केलाएको थिएन नि।
ल्याउनु यो राख्नु, कुकुरले झ्याप्प बनाउँछ है।
तेरो बच्चाहरू भनेर हामी दुईजना गएर ल्याएको खराए यत्रो भइसक्यो यहाँ।
कहाँ गएर लिएर गयो?
छायाङ्कित भयो।
ए
त्यस घरमा टुङ्ग्यो, यहाँ यत्रो भयो,
नगार्ने न, खै कत्रो
यत्रो
कहाँमा समाउनु हौ, काट्नु न।
चलेछ। खोइ खोइ
अलि भाग्यो भने
टाउको बिना
खोइ रगत खोइ मेरो हातमा
रगत त एउटै आएन अब।
अलिकति आयो।
टाउको है त,
कुकुरले जुजुले खाइसक्यो।
काँचो नदिएको हुन्थ्यो।
किन?
भोलि पर्सि कुखुरै बोकेर हिँड्यो भने के गर्नु नि?
ए पहिलादेखि मैले दिएको छ, अस्ति त्यो खराएर त्यसले दिएको।
अचार बनिसक्यो, यति जाँगरिलो हुन्छ नानी।
घरको अचार। लसुन चाहिँ मैले गरिदिएको हो, काटकुट मैले गरिदिएँ, उहाँको काम चाहिँ मोल्ने मात्रै हो भनेर।
गोलभेडा नि मैले काटेँ, लसुन नि मैले काटेको, अदुवा नि मैले काटेँ, लसुन तास्नु चाहिँ भएको हो। मम्मीलाई गाह्रो हुन्छ भनेर अचार बनाइदिनु भएको।